रवि लामिछानेले पैसा खाएको हो, यसमा कुनै शङ्कै छैन। त्यो रवि लामिछाने क्लिन कट, अब जनतामा बिस्तारै उनीमाथि विश्वास गयो। आजको दिनमा रवि लामिछाने जुन पहिलेको हाई हाई थियो नि, अब त बाई बाई भन्ने अवस्था आएको। अब मैले खाएकै छैन भने त्यो झुट नबोल्नु, सोझै भनिदिनु मैले खाएको हो, तर त्यो व्यापार गरेर खाएको हुँ, मैले पोलिटिक्समा आएर खाएको चाहिँ होइन, तर मेरो गल्ती भएको हो। जीबी राईको यसमा म पनि लागेँ, उनले अरबौँ गर्दाखेरि मेरो पनि यसमा माने सेयर पऱ्यो। रवि लामिछानेलाई त्यो हाई हाई चाहिए पनि छ अहिले, न त उनको बाई बाईको अवस्था गयो भनेदेखि राजसभा पनि बाई बाईको अवस्थामा जान्छ। यो तिन टाउके देउवा, प्रचण्ड र ओली मिलिजुलिकन कम्प्लिट कन्ट्रोल गरेको छ। यी फटा नेताहरू, यी खप्पिस चलाक धूर्त नेताहरूले उसलाई लामो आफूलाई झुन्डाउनलाई चाहिँ नि त्यो रोप दिएका थिए, डोरी दिएका थिए। अमेरिका बसेका मान्छे पुट्ट आउँछ, केही वर्षभित्र ग्यालेक्सीमा आउँछ, ग्यालेक्सीमा पुट्ट आउँछ, गृहमन्त्री र उप। आज जुन दशा रवि लामिछाने छ त्यही त्यो पदमा नगएको भए, चुप लगाएर शान्त भएर बसेको भए, जुन अब रवि लामिछाने के भयो, उसले कसलाई अरूलाई दोष दिने, आफूलाई दोष दिए हुन्छ। पहिले त पोलिटिक्स आउनु अगाडि भ्रष्टाचार गरिसकेका रहेछ, त्यसपछि काम नकाज माथिल्लो पद नै खोज्यो उसले, त्यो पनि पायो, उसले दिएको झुन्डाउनलाई दिएका थिए, झुन्डियो। अब म के गर्नु त? यी सबै भन्दा भन्दै पनि रविको दोष त पुरा छ, तर त्यही पनि उसमाथि धेरै अन्याय अहिले भइरहेको छ, प्रतिशोध भएकै छ, त्यो चाहिँ नि अन्याय कुरा। अब यसमा रविकै पछि आएर हामी उनको लागि मर्छौँ, हामी मर्न तयार छौँ भनेर चाहिँ गर्न थाल्यो भनेदेखि त उनी पनि डुब्छन्, रवि पनि डुब्छ, कुरा सिद्धि हो। मुलुक उकास्ने काम भएन, गन्दा राजनीतिमा हामी फस्दै गयौँ। नेपाललाई उकास्ने टाइम हो। यी फोहोर फोहोर नेताहरूको चाहिँ पछि आएर मात्रै हामीले गर्ने टाइम चाहिँ होइन। आज बीपी कोइराला हुँदो, आज मदन भण्डारी नै हुँदो, मनमोहन अधिकारी हुँदा हुन्, यस्ता त व्यक्ति मात्रै भए त भिजन त आउँथ्यो होला नि त। आज हेर्नुहोस् हाम्रो नेताहरूको भिजन कहाँ छ? नाकको मन्त्री पनि छैन, किनभने खालि मै खाउँ मै लाउँ मात्रै छ। त्यो बेलाको नेताहरूलाई उनलाई म दोष दिन्न, उनीहरू चाहिँ नि ज्यादै स्वच्छ, ज्यादै नैतिकवान, चरित्रवान व्यक्तिहरू थिए जसले 7 सालपछि लिएर आए। यो सिस्टम नफ्याँकिकन हाम्रो कुनै पनि उद्धार मुलुकको छैन। कङ्ग्रेस जुनले त्यसको विरोधमा खम्बा भएर उभिनु पर्थ्यो हाम्रो लागि, लोकतन्त्रलाई, ऊ पनि कम्युनिस्ट भइदियो। हामीले यत्रो लड्यौँ हो, लड्यौँ त लड्यौँ, लोकतन्त्रको डेमोक्रेसीलाई लडेको, यो संसदीय व्यवस्था नै मात्रै भनेर लडेको होइन। लोकतन्त्र भए अहिले चाहिँ नि ठुल्ठुला नेताहरूमाथि पनि जो आरोप लागेको छ छानबिन हुँदैन थियो। आज कम्बोडिया कुरा छानबिन हुँदैन थियो। गिरिजाबाबु त बेबी किङको कुरा गरे हो, बिपीले त राजा नभयो भने त मुलुक डुब्छ भनेकै हो। मृत्युदण्ड पाउँदाखेरि पनि राजासँग घाँटी जोडिया भनेर भन्नुभएको छ। अब राजा पनि इतिहास भइसकेका छन्, यति वर्ष वनवास बसिसके, किन मुलुक त डुब्दैछ। अर्को 10 वर्षसम्म यही संसदीय व्यवस्था चल्यो हामी डुब्छौँ कम्प्लिटली, नेपालै रहँदैन। यो हामी नेपाल टुक्रा टुक्रा हुन्छ हाम्रो।
डाक्टर साहब, इन्फो न्युज नेपालमा यहाँलाई हार्दिक स्वागत छ।
Thank you. तपाईँ नयाँ नयाँ युट्युब रहेछ, तपाईँलाई चाहिँ नि भने शुभकामना छ।
पछिल्लो समय राजनीतिक वृत्तमा थुप्रै विषयवस्तुले उथलपुथल गरेको छ। गभर्नर नियुक्तिदेखि लिएर अहिले विद्युत प्राधिकरणको नयाँ निर्देशकले श्वेतपत्र जारी गरेको त्यो विषयलेदेखि लिएर अझै राजावादीहरूले पनि अब गणतन्त्र दिवसको अवसरमा हामी राजतन्त्रको पुनर्स्थापना गर्छौँ भनेर यी विभिन्न यावत विषयहरूले राजनीतिक वृत्त निकै तरङ्गित भएको छ। यी घटनालाई तपाईँले कसरी हेर्नुभएको छ?
म के देख्छु भने कम विकसित मुलुकहरूमा चाहिँ नि प्रगतितिर माने इन्डस्ट्रियलाइजेसनतिर, नयाँ नयाँ आविष्कारतिर कोही लाग्दो रहेछ। खालि यस्तै नचाहिने नचाहिने पोलिटिक्समा हामी रुमलिएर बस्दा रहेछौँ। हाम्रो काम खालि के भएको छ भनेदेखि कोठे राजनीति, त्यही माने त्यस्तै गन्दा गन्दा राजनीतिक नेताहरूको कुरा गर्ने, उनकै मात्रै कुरा, उनी लडे पनि टाउको फुटे पनि उनकै कुरा आउँछ बजारमा। यो होइन कि उनले कति राम्रो काम गरे मुलुकको लागि, त्यो चाहिँ कतै पनि देखिँदैन। भनेदेखि यो हामी कम विकसित भएको कारण पनि त्यही नै रहेछ कि हाम्रो चाहिँ नि नेताहरूमा चाहिँ नि भनौँ, हाम्रो पब्लिकमा पनि त्यति चाहिँ नि अगाडि मुलुकलाई लगौँ भने चाहिँ म देख्दिनँ कि त्यो डिजायर भने नेपाल, यो नेपाल हो, मेरो नेपाल हो, मेरो नेपाल चाहिँ नि माथि स्तरमा पुग्नुपर्छ भनेर एउटा भुटानीलाई पनि म भुटानी भनेर उसलाई एकदम गौरव गर्छ। अहिले भारतमा त हामी इन्डियामा त कति गौरव छ, सिङ्गापुरमा त I am a Singaporean भन्छ कि, त्यो खालको चाहिँ नि त्यो गौरव फिलिङ नेपालको न त नेताहरूले त्यो क्रिएट गर्न सके, न त जनता त्यो फिल गर्न सके। किन भन्छ कि हाम्रो यहाँ कतै पनि मुलुक उकास्ने काम भएन, गन्दा राजनीतिमा हामी फस्दै गयौँ। हाम्रो सबै मन, सब तन धन सबै राजनीतिकै वरिपरि खेलेको छ। धन कालो धन होस्, सेतो धन होस्, भ्रष्टाचारको धन होस्, त्यसैमा हामी रुमलिया छौँ। यो पद र त्यो पद र त्यो गठबन्धन त्यो हामी त्यसैमा रुमलिएका छौँ।
मुलुकलाई अगाडि बढ्नेतर्फ चाहिँ हामी कोही पनि लागेनौँ कि। त्यही हो अहिले, त्यसले मलाई दुःख लाग्छ कि अहिले हाम्रो टाइम त कस्तो भनेदेखि नेपाललाई उकास्ने टाइम हो। यी फोहोर फोहोर नेताहरूको चाहिँ पछि आएर मात्रै हामीले गर्ने टाइम चाहिँ होइन। तर के गर्ने, दुर्भाग्य उनकै मात्रै कुरा गर्नु परिरहेछ। हाम्रो जिब्रै चाहिँ नि ऊ भइसक्यो, जिब्रोमा पापै पाप भरिसक्यो। किन पापीहरूको कुरा गर्दाखेरि पापै त हुन्छ नि।
हो। अब राजनीतिक अस्थिरता भयो, स्थायित्व दिनुको लागि चाहिँ सत्तारूढ दलका संसदका प्रमुख दुई दल नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलेर सरकार बनायो, 10 महिना भइसकेको छ। अहिलेसम्म हेर्ने हो भने कुनै पनि प्रकारका त्यस्ता जनतालाई चाहिँ आत्मसन्तुष्टि दिने खालका त्यस्ता विकासका काम पनि भएनन्। जताततै चौतर्फी आलोचना नै आलोचना भयो। खासमा यो जनताको लागि काम गर्छौँ भनेर बनेका यो अहिलेको सरकारले किन काम गर्न सकेनन्, केले छेक्यो?
यसो नि, जनताको लागि त बनेकै होइन नि त। त्यो हामीले पहिले चाहिँ जनताले यो बुझ्नु, अब बुझ्ने बेला आयो। जब यिनी जनताको लागि गरे, मुलुकको लागि गरे भन्छ नि, त्यो हुँदै होइन, त्यो आफ्नो लागि गरेको। त्यसैले त्यो पहिले यी कति झुट्टा रहेछन् भन्ने कुरा पब्लिकले बुझ्नु पर्यो, जनताले बुझ्नु पर्यो। दोस्रो कुरा, स्थिरता दिन कत्रो आवाज थियो, हामी ठुला सबभन्दा ठुलो दल मिलेर स्थिरताको लागि दियौँ। देख्नुभयो त स्थिरता केमा स्थिरता देख्यो? भ्रष्टाचारमा स्थिरता देख्यो, अनियमिततामा स्थिरता देख्यो, दण्डहीनतामा स्थिरता देख्यो, मुलुकको विकासमा उकास्नेमा केही देख्यो स्थिरता? जनताको सुख शान्तिमा स्थिरता देख्नुभयो? पलायनबाट रोकिनुको लागि कहीँ त नयाँ नयाँ काम धन्दा बन्या देख्नुभयो? देखेको छैन। यसै यस्तो बलियो गठबन्धन भनेका थिए, सबभन्दा ठुलो। पहिले त कम्युनिस्टको गठबन्धन प्रचण्डको र ओलीको भन्दाखेरि त्यो त दुईवटा सबभन्दा ठुलो दल थिएन नि, ओके।
हो
त्यसमा भएको उसले काम गर्न सकेन अरे। यो त सबभन्दा ठुलो दल त, अब त अपोजिसनै छैन। अपोजिसनै नभएको डेमोक्रेसी हुँदैन के, तर भयो यहाँ। अलराइट, अब त्यो त्यति पावरफुल भएको गठबन्धन हो भने प्रधानमन्त्री के खान मञ्चबाट भन्छन् कि मैले त कामै गर्न सकिनँ, मैले यो गर्न खोज्या हो, मैले गर्न सकिनँ, किनभने यो हाम्रो गठबन्धनको सरकार छ। अब हेर्नुहोस् कस्तो विरोधाभास कुरा भयो।
हो
गठबन्धन भनेको छ, ए मुलुकलाई स्थिरता दिएर अगाडि बढ्नको ल्याएको छ, त त्यही गठबन्धनबाट उपज भएको चाहिँ नि के देखिन्छ भने प्रधानमन्त्री भन्छ मैले कामै गर्न पाइनँ भनेको। त्यही अस्ति मञ्चबाट मैले मिडियाको देखेको छु, उसले बोलेको सुनेको छु, गर्न खोजेको छु तर मैले गर्न सकिनँ। अब गर्न सकिनँ भने प्रधानमन्त्रीलाई पदमा बस्न कोही अधिकार छ?
हो
गर्न सक्दिनँ भनेपछि त out, you must go out. कुनै पनि बस ड्राइभर होस् कि प्लेन हाँक्ने व्यक्ति होस् कि उनले सक्दैन भने उसले त्यो चलाउनु मिल्दैन। यो त मुलुक हाँक्ने व्यक्ति, मलाई भन्नुहोस् त उसले अब बस्नुहुन्छ त्यहाँ? तर टाँसिएर बसेको छ। त्यसैले यो कुनै स्थिरताको लागि होइन, कुनै मुलुकको लागि होइन, जनताको लागि होइन, यो आफ्नो निजी पावर समातेर बसौँ, पैसा जताबाट पनि लुटौँ, यही यिनको उद्देश्य हो, के पनि होइन। त्यसले तपाईँले भन्नुभएको छ नि हाम्रो मुलुक कम्प्लिटली भिजनै नभएपछि, एउटा मुलुकको भिजन नभएपछि कसरी हामी अगाडि बढ्न सक्छौँ? कुनै पनि पार्टीको पनि एउटा सिद्धान्त हुन्छ। आज कङ्ग्रेसको हेर्नुहोस् त, सिद्धान्त जबसम्म थियो कङ्ग्रेस पार्टी कङ्ग्रेस थियो, डेमोक्रेसीको खम्बा थियो।
थियो।
आज कङ्ग्रेस पार्टीको सिद्धान्त विहीन कम्युनिस्ट भए गएपछि नि आज उसको नि कङ्ग्रेस डेमोक्रेसी खत्तम भयो नि। आज ऊ त कम्युनिस्टको पछि पछि आएर हिँडिरहेको छ। भनेदेखि पार्टीको सिद्धान्त हुनुपर्छ, मुलुकको भिजन हुनुपर्छ र त्यो भिजन दिलाउने हाम्रो जस्तो मुलुकमा चाहिँ अहिले मल्टी पार्टी डेमोक्रेसीमा दिलाउने नेताहरू हुन्। आज बीपी कोइराला हुँदो, आज मदन भण्डारी नै हुँदो, मनमोहन अधिकारी हुँदा हुन्। यस्ता त व्यक्ति मात्रै भए त भिजन त आउँथ्यो होला नि त। आज हेर्नुहोस् हाम्रो नेताहरूको भिजन कहाँ छ? नाकको मन्त्री पनि छैन, किनभने खालि मै खाउँ मै लाउँ मात्रै छ। भनेदेखि नेपालको आज अवस्था एकदमै खराब छ। हेर्नुहोस्, हामी ज्यादै तल्लो धराशायमा पुगिसक्यौँ। यसलाई उकास्न किन गाह्रो छ भनेदेखि हामी लोन तिर्न सक्ने अवस्थामै छैनौँ, तिर्नै सक्दैनौँ। र हरेक बजेट आउँछ हामी लोनमा डिपेन्डेन्ट छौँ, हरेक बजेट आउँछ रेमिटेन्समा डिपेन्ड छौँ।
हो।
त्यो मतलब पसिना रगतमा हामी डिपेन्ड भयौँ नि त, आफ्नै दाजुभाइ दिदीबहिनीहरूको रगत र पसिनामा हामी डिपेन्ड भयौँ नि त। भनेदेखि ती बिचरा त्यहाँ पनि मर्ने, यहाँ पनि उनको पैसा आउँछ त दुरुपयोग हुन्छ। भनेदेखि उनीहरू त डबल मार परेको छ नि त। त्यसले हाम्रो कसरी यसलाई निकास दिने सोच्न मैले सकेको छैन। यो त न त राजावादी भनेर दिन सक्छन्, न त यो गणतन्त्रवादी भनेर त दिनै सक्दैनन्। आज हामी त्यो अवस्थामा छ। अब कसरी अगाडि बढ्ने जनताले सोच्न नै पर्यो।
त्यो अब जनताले सोच्ने जुन बेला आउँछ चुनावको बेला, त्यति बेला त जनतालाई चाहिँ यी नेताहरूले त प्रभावित पारिहाल्छन् नि।
हो, त्यसैले यो सिस्टम हाम्रो एकदमै नेपाललाई नहुने नसुहाउने सिस्टम हामीले अपनायौँ। त्यो बेलाको नेताहरूलाई उनलाई म दोष दिन्न, उनीहरू चाहिँ नि ज्यादै स्वच्छ, ज्यादै नैतिकवान, चरित्रवान व्यक्तिहरू थिए जसले 7 सालपछि लिएर आए। उनीहरू त ज्यादै महान नेताहरू थिए, कति जेल खाए, कति नेल खाए, कति सर्वस्व हरण भयो तिनीहरूको, त्यो हामीलाई थाहा छ नि। भनेदेखि त्यस्ता नेता ल्याएको सिस्टम त उनले के गरे, भारतको नक्कल गरे कि उनी अधिकांश भारतमै उनको सङ्ग्राममा लडेर आएका थिए, प्रभावित भए गान्धीसँग, नेहरूसँग, पटेलसँग र उनको सिस्टमसँग प्रभावित भएर आएका हुन्। सो त्यही सिस्टम हामीलाई चल्छ भनेर आने। अनफर्चुनेट नेपालमा त्यो चलेन। अब उनको जीवनकालमा उनले देख्न पनि पाएनन्, उनीहरू त सत्तामा बस्नै पनि पाएनन्, केही वर्षमा त उनीहरूले पदच्युत गरिहाल्यो। भनेदेखि अहिले आएर हेर्दाखेरि त अहिलेका नेताहरूले त्यो धान्नै सक्दैनन्। त्यो सिस्टम जो उनीहरूले ल्याए, उनको नैतिकताले जो आचरण ल्याएको थियो, आजको नेतामा न त त्यो नैतिकता छ न त्यो आचरण छ, धान्न सकेनन्। अब त्यो सिस्टममा के भयो भनेदेखि तपाईँले भन्नुभयो इलेक्सनमा जाइन्छ नै यही नेता चुनिएर आउँछन्, किनभने पैसा भ्रष्टाचारले चुर्लुम्म पैसा 5 वर्षमा उठाएका छन्, त्यो कहाँबाट आयो? त्यही संसदभित्रबाट आयो। संसदबाटै उनी प्रधानमन्त्री मन्त्री बने, संसदबाटै उनीहरूले पावर लिए, त्यही पावरबाट पैसा कमाए, भ्रष्टाचार गरे, मुलुकलाई डुबाए, अनि नेक्स्ट इलेक्सनमा पैसा टन्न भरेर अनि यो गरिब मुलुकमा त्यो पैसा भरेर चाहिँ नि फेरि उनीहरू चाहिँ इलेक्सनको जितेर आउँछन्। अनि त्यही कुरा विशेष साइकल यही क्रम छ। फेरि यो सिस्टम नफ्याँकिकन हाम्रो कुनै पनि उद्धार मुलुकको छैन, असम्भव छ। म तपाईँलाई बताइन्छु, यो संसदीय व्यवस्था हामीले नफ्याँकिकन यो हुँदै हुँदैन। जो यसको चाहिँ नि भरमारसँग वकालत गर्छन् तिनीहरू यसमा टन्न मोटाएका व्यक्तिहरूले मात्रै वकालत गरेका छन्। आम जनताले त यो बुझेकै छैनन् कि यो सिस्टमलाई डुबायो भनेर। बुझेका चाहिँ बुद्धिजीवीहरू कुनै न कुनै दलमा मिसिएका छन्, उनी बोल्दैनन् र नेतागिरी बोल्दैन कि उनीहरू यसैबाट सिस्टमबाट फस्टाएर मोटाएर खाइपाएका छन्। अब बोल्नेको हामी जस्ता व्यक्ति भयौँ र हाम्रो बोली चाहिँ नि यो बालुवामा पानी हाले जस्तो भइरहेको छ। तर यो त मलाई बताइदिन्छु म, आज तपाईँको मिडिया नयाँ मिडिया पनि छ, नयाँ कुरा पनि गर्नुपर्छ। तपाईँको मिडियाले अब क्याम्पेनै गर्नु पऱ्यो कि यो संसदीय व्यवस्था लोकतन्त्र हामीलाई चाहिन्छ। हामी कम्युनिस्ट मुलुक होइनौँ, हामीलाई लोकतन्त्र चाहिन्छ, गणतन्त्र मलाई मतलबै छैन, लोकतन्त्र मलाई बलियो हुनु पर्यो। त्यसको लागि यो संसदीय व्यवस्था त्यो लोकतन्त्रलाई बलियो पार्ने अवस्थामा छैन। त्यसैले लोकतन्त्रभित्र हामीले कार्यकारीतिर गएर यो लोकतन्त्रलाई हामी बलियो बनाउनु पर्यो। नत्र भने यही सिस्टम 84सम्म गएर हामी अर्को चुनाव गऱ्यौँ भने यही नेता फर्केर आउँछन्, त्यही पैसाको अपचलन हुन्छ, त्यही पैसाबाट यिनीहरू जितेर आउँछन्, जनता जहाँको त्यही नै हुनेवाला छ, यही नेता फस्टाएका फस्टाए हुनेवाला छन् र त्यही व्यवस्था कन्टिन्यू हुनेवाला छ। त्यो हुन सक्दैन। अब त्यो रोक्नुपर्छ। अब कार्यकारीतिर तत्काल जानुपर्छ। एउटा व्यक्ति चुनेर आउनु पर्यो, असल व्यक्ति चुनेर आयो भनेदेखि नेपालमा भ्रष्टाचारको धेरै कमी हुन्छ, अन्त त हुँदैन, दण्डहीनता धेरै कमी हुन्छ, अन्त चाहिँ हुँदैन, तर कमसेकम राहत पाइन्छ।
डाक्टर साहब, तपाईँले भन्नुभयो संसदीय व्यवस्था फाल्नुपर्छ, देश विकासलाई उन्मुखतर्फ लाने भने कार्यकारीतर्फ जानुपर्छ भनेर भन्नुभयो तपाईँले। हिजोका दिनमा यही व्यवस्था ल्याउनका लागि थुप्रै त्यस्ता आन्दोलनहरू भए जुनले धनजनको क्षति गर्यो, तहस नहस बनायो, राजनीतिक उथलपुथल गर्यो। यी यस्ता यावत घटनाले चाहिँ अब त्यही घटनामा त्यही परिस्थितिमा दोस्रोचोटि जानुपर्छ?
नो, तपाईँले बुझ्नु भएन। तपाईँले भन्नु यो व्यवस्था व्यवस्था भन्नुभएको छ नि, व्यवस्था त डेमोक्रेसी हो, लोकतन्त्र हो। संसदीय व्यवस्था हामीले त्यही मात्रै खोजे होइन, हामीले डेमोक्रेसी चाहियो, डेमोक्रेसी बलियो पार्नु पर्यो। अब आजको दिनमा हेर्नुहोस् त, आजको दिनमा हाम्रो डेमोक्रेसी लोकतन्त्र यति कमजोर भइसकेको छ कि आज हरेक नेताको मुखमा सुन्नुहोस् गणतन्त्र गणतन्त्र चिच्याएका छन्।
हो।
लोकतन्त्र त कता गयो कता गयो। तर तपाईँ हाम्रो लागि लोकतन्त्र मास्यो भनेदेखि र गणतन्त्र मात्रै आयो भने त्यो स्टेट कम्युनिस्टिक होइन र, बिल्कुल कम्युनिस्टिक डिक्टेटरसिप होइन र। आज नेपालमा के चलाएको छ त? आज अहिले हेर्नुहोस्, कुलमानको कुरा गरौँ, रवि लामिछानेको कुरा गरौँ, अहिले हाम्रो चाहिँ दुर्गा प्रसाईको कुरा गरौँ, अस्ति रविन्द्र मिश्रको कुरा गरौँ, अहिले तात्तातै कुरा गरौँ, र यता त भ्रष्टाचारमा कसैलाई चाहिँ कोही दण्ड हुँदैन। के सिस्टम चाहिँ लोकतन्त्र हो त्यो? होइन नि। गणतन्त्रतिर यिनीहरू गइरहेका छन्। किनभने अहिले हाम्रो बोलाबाला मुलुकमा कम्युनिस्टहरूको बोलाबाला छ। एमाले भनौँ, माओवादी भनौँ, समाजवाद भनौँ, यो सबै कम्युनिस्टमा छ। कङ्ग्रेस जुनले त्यसको विरोधमा खम्बा भएर उभिनु पर्थ्यो हाम्रो लागि, लोकतन्त्रको लागि, ऊ पनि कम्युनिस्ट भइदियो भन्दाखेरि त्यसैले तपाईँले भन्नु हामीले यत्रो लड्यौँ हो, लड्यौँ त लड्यौँ, लोकतन्त्रको डेमोक्रेसीलाई लडेको, यो संसदीय व्यवस्था नै मात्रै भनेर लडेको होइन। एनी how लोकतन्त्र बचाउँ, बलियो बनाऊँ, मुलुकलाई उत्थान गरौँ आएको। त्यसको मतलब लोकतन्त्र अरू पनि सिस्टम छन्, लोकतन्त्र अमेरिकामा छैन, त्यहाँ संसदीय व्यवस्था छैन। भारतमा छैन, छ, त्यहाँ गणतन्त्र पनि छ। अमेरिकामा संसदीय व्यवस्था छैन, गणतन्त्र छ। बेलायतमा के छ? पुरा गणतन्त्र, ओल्डेस्ट डेमोक्रेसी हो त्यो, तर त्यहाँ गणतन्त्र छैन नि त। सो सिस्टम अलग अलग छन्। अमेरिका पनि डेमोक्रेटिक लोकतान्त्रिक, बेलायत लोकतान्त्रिक, इन्डिया लोकतान्त्रिक, हामी पनि लोकतान्त्रिक। भनेदेखि कुरा त लोकतन्त्रको कुरा हो, गणतन्त्र is not important. यहाँ त लोकतन्त्र माइनस गऱ्यो भने त गणतन्त्रमै ल्यायो भने त्यो त कम्युनिस्ट स्टेट भइहाल्ने। आज नेपालले त्यो खोजे होइन, त्यो हुने बित्तिकै डिक्टेटरसिप चल्छ। डिक्टेटरसिप भन्दा लोकतन्त्र गायब। हाम्रो यत्रो आन्दोलन यति गऱ्यौँ, के को लागि गऱ्यौँ त? आन्दोलनबाट ल्याएको लोकतन्त्र बचाउनको लागि यी सबै आन्दोलन, तपाईँको क्वेसन छ, यी सबै आन्दोलनहरूबाट ल्याएको लोकतन्त्र बचाउनको लागि हामीले चाहिँ नि यो संसदीय व्यवस्था फ्याँकेर कार्यकारीतिर जानु पर्यो, ताकि लोकतन्त्र बच्छ, नत्र भने लोकतन्त्र बस्दैन।
त्यसो भए यो गणतन्त्र व्यवस्थात्मक कारणले गर्दाखेरि नै अहिले यो यावत पछिल्लो समय रवि लामिछाने, कुलमान घिसिङ, यो अन्यहरूमाथि यो यस्तो ज्यादती भएको हो।
हो सबै यस लोकतन्त्र भावे सबै हुन्थ्यो। लोकतन्त्र भावे अहिले चाहिँ नि ठुल्ठुला नेताहरूमाथि पनि जो आरोप लागेको छ छानबिन हुँदैन थियो। आज कम्बोडिया कुरा छानबिन हुँदैन थियो, त्यत्रो आरोप आइसक्यो, त्यो सही सही मिलेको छ। कम्बोडिया केही कतै पनि केही सुन्नुहुन्छ, कतै मिडियाहरूमा च्यापचुप भएर बसिरहेको छैन, किन त? प्रेस त सबैतिर हुन्छ नि त, होइन र? अदालत हेर्नुहोस्, अदालत के हो? रवि लामिछानेलाई थुन्या थुने त किन गरिरहेछ त? प्रेसर कसको होला त? अदालत मात्र भन्दा भएन नि। भनेदेखि नो, हाम्रो यहाँ चाहिँ नि लोकतन्त्र हामीले अनुभव गर्नै पाएका छैनौँ। यतिसम्म चाहिँ अब त मिडियाले पनि च्यापचुप गर्न थालिसके। अनि त्यो लोकतन्त्रमा त्यो हुन्छ, फ्रिडम अफ स्पिच त प्राइम हो नि त, जनताको फ्रिडम प्राइम हो कि होइन त?
हो।
त यहाँ त जनताको फ्रिडम हेर्नुहोस् त, आज त्यही रविन्द्र मिश्रा सोध्नुहोस् तिमीले लोकतन्त्र पायो, दुर्गा प्रसाद सोध्नुहोस् लोकतन्त्र तिमीले अनुभव गर्यो त, के जवाब देलान्? रवि लामिछाने सोध्नु, ऊ त झन् त्यत्रो सबभन्दा बढ्ता भोट लिएर जिताएको, उसलाई सोध्नुहोस् आज तिमीले लोकतन्त्र अनुभव गर्यौ, उनले के भन्लान्?
रवि लामिछानेले त अस्ति सक्रिय राजनीतिमा आउँदै गर्दाखेरि पनि भन्नुभयो हामी त गणतन्त्रको खोल ओढ्दैनौँ, खोल ओढेकाहरूसँग पनि हामी बस्दैनौँ भनेर त उहाँले अभिव्यक्ति दिनुभयो सार्वजनिक।
हो, गणतन्त्र भने is not important. गणतन्त्र बेलायतमा राजतन्त्र राम्रै छ, तर लोकतन्त्र बलियो छ। जहाँ लोकतन्त्र बलियो हुन्छ र सेरेमोनियल किङ हुन्छ त्यहाँ कुनै पनि प्रब्लम छैन। यहाँ त हामी कहाँ त सक्रिय राजतन्त्र थियो, हामी कहाँ सक्रिय राजतन्त्रले पो त बिग्रेको त। अहिले आएर पुरानो जमानाको कुरा छोडौँ, अहिले आएर त सक्रिय पञ्चायतकालभरि सक्रिय राजतन्त्र भयो, पछि ज्ञानेन्द्रले कु गरे पनि सक्रिय राजतन्त्र ल्याए, त्यो हामीले चाहेको छैन। तर हामीले गणतन्त्र कङ्ग्रेसलाई पनि कहिल्यै विरोध थिएन। गिरिजा बाबुले त माने गिरिजा बाबु त बेबी किङको कुरा गरे हो, बिपीले त राजा नभयो भने त मुलुक डुब्छ भनेकै हो, मृत्युदण्ड पाउँदाखेरि पनि राजासँग घाँटी जोडिया भनेर भन्नुभएको छ। भनेदेखि हाम्रो लोकतन्त्र मास्नेहरूमा त्यो डर हो। र यो अहिलेको संसदीय व्यवस्थाले नै लोकतन्त्र बाँच्ने काम गर्यो, भस्मासुरको काम गरिरहेको छ। लोकतन्त्रले यसलाई बनायो, लोकतन्त्र डेमोक्रेसीबाट संसदीय व्यवस्था बन्यो, त त्यो संसदीय व्यवस्था भस्मासुर बन्यो लोकतन्त्रको लागि फेरि, किन भ्रष्टाचार त्यसैबाट उत्पन्न भइरहेको छ अहिले। त्यसैले हामीले अब उपाय नै छैन।
त्यसो भए तपाईँले भन्न खोज्नु भएको संवैधानिक राष्ट्र पुनर्स्थापना हुनुपर्छ।
के अरे
त्यसो भए तपाईँले भनेअनुसार नै संवैधानिक राष्ट्र पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा तपाईँ
मेरो सोधेको चाहिँ अहिले कार्यकारी स्थापना हुनुपर्छ, संसदीय व्यवस्था फ्याँकिनुपर्छ, कार्यकारी एस्टाब्लिस हुनुपर्छ र त्यसमा गणतन्त्रको लागि चाहिँ नि सेरेमोनियल किङसम्म आउने अवस्था आजको दिनमा चाहिँ छ। किनभने अब राजा पनि इतिहास भइसकेका छन्, यति वर्ष वनवास बसिसके, उनी चुप लाएर बसेका हुन्, अहिले मात्रै अलि सक्रिय देखिएछ। तर because उदाहरणहरू संसारमा छन्, जापानको छ, बेलायतको छ, नर्वे, स्विडेन सबैतिर छ। डेमोक्रेसी राम्रो बलियो जहाँ छ त्यहाँ सेरेमोनियल राजतन्त्रले इनफ्याक्ट त्यसलाई एक प्रकारले राम्रै हुन्छ, खराब हुँदैन। तर जहाँ चाहिँ नि लोकतन्त्रै छैन, गणतन्त्रमा छ, त्यो त कम्युनिस्ट स्टेट भयो। त्यो त हामी Vietnam, Cambodia, North Korea, China, हामी त्यो त अहिले हुन खोजेको होइन नि त। त्यसैले मेरो विचारमा अब मुलुकमा चाहिँ नि सक्रिय कार्यकारी तिर गएर लोकतन्त्रलाई बलियो बनाउनुको लागि अरू उपाय नै छैन अब हामीलाई।
अहिलेका राजनीतिक दलका शीर्ष नेताहरूले मान्छन् त्यो कुरा जुन अहिले नेतृत्व गरिरहेका छन्?
किन मान्छे त मान्दैन? त्यही त, त्यसले मैले त सुरुमा के भने, तपाईँको नयाँ युट्युब छ, नयाँ खोल्नु भएको छ, नयाँ कुरा लिएर आउनुहोस्, जनतामा चाहिँ क्याम्पेन गर्नु पर्यो। किनभने जनतामा यिनको क्याम्पेन त सबै मिडियाले उनकै कुरा मात्रै बोल्छन्, जस्तै गन्दा अब प्रचण्ड टाउको फोड्छन् उनकै मात्रै कुरा आउँछ।
हो।
तर यस्तो गहन कुरा चाहिँ नि कसैले पनि गर्दैन के गर्न पर्यो, किन मुलुक त डुब्दैछ। अर्को 10 वर्षसम्म यही संसदीय व्यवस्था चल्यो हामी डुब्छौँ कम्प्लिटली, बस्दैनौँ हामीहरू, नेपालै रहँदैन। यो हामी नेपाल टुक्रा टुक्रा हुन्छ, हाम्रो त इकोनोमिक हिसाबले टुक्रा टुक्रा हुन्छ। त्यसैले अब कमसेकम युवाहरूले, युवा मिडियावालाहरूले पनि जो इन्डिपेन्डेन्ट छन्, जो कुनै राजनीतिक दलसँग तर्सेका छैनन्, किनिएका छैनन्, बेचेका छैनन्, उनले पनि अब नेपाललाई सही के हो त त्यो बोलिदिन पर्यो। हामीलाई सही के हो त, युवाहरूलाई उठाउने कसरी त भने त्यो बोल्दाखेरि म तपाईँलाई आज नयाँ कुरा भनेको छु कि यसमा हामीले अड्न पर्यो। यो गरेन भनेदेखि नेपाल डुब्छ, मलाई थाहा छ। म त्यो डुबेको अवस्था हेर्न सायद नबाँचौँला, तर म त त्यो तपाईँहरू त बाँच्नुहुन्छ नि त। तपाईँ त्यो नेपाल डुबेको र अर्कोको अन्डरमा नेपाल बस्यो तपाईँ हेर्न चाहनुहुन्छ? चाहनुहुन्न। तर इकोनोमिक हामी यति यति हामी चाहिँ ऋणमा डुबिसक्यौँ, तिर्न सक्दैनौँ। नतिरेपछि श्रीलङ्काको बन्दरगाह नै गयो, काकाको के के नै गयो, हाम्रो पनि यहाँ उत्तर भेग गयो र दक्षिण भेग गयो भने के गर्ने? त्यसैले तपाईँहरूले त भोग्नुहुन्छ, याद गर्नु होला। अगर मैले भनेको कुरा यहाँ लागू भएन भनेदेखि दलका नेताहरूले मान्दैनन्, उनीहरू यसै फस्टाएका छन्। त्यो नालीमा बसेर ती बसेका त्यहाँ किरा फट्याङ्ग्राहरू नालीको त्यो गन्दा खाएर बसेका मोटाएकाहरू किन मान्छन् नालीबाट निस्किन? हामी चाहिँ स्वच्छ हावामा बसेका पो हामी यो भन्दैछौँ त। त्यसले तर भन्नु भने यिनी मान्छे मान्दैनन् ज्ञान। त्यसले जनताले बोल्नु पर्यो। तपाईँ जस्तो मिडियाले चाहिँ जनतामा यो कुरा बुझाउनु पर्यो कि चाहिँ नि अब यो चल्दैन भनेर, त्यही मैले भन्न खोजेँ।
डाक्टर साहब, पछिल्लो समय राजसभाका सभापति जुन उदाको छोटो समयमै एउटा संसदको चौथो ठुलो शक्ति पनि बन्यो, पछिल्लो समयमा जसरी अस्ति भर्खरै पुनः पक्राउ पर्नुभयो, उहाँ कारागारमा हुनुहुन्छ, अहिले भैरवा स्थित कारागारमा हुनुहुन्छ। अहिले पछिल्लो समय उहाँले कारागारमा रहँदै गर्दाखेरि पनि सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दायर गर्नुभयो। मुद्दा दायर गरेको पनि करिब 1.5 महिनाभन्दा नि बेसी भइसक्यो, अहिलेसम्म सुनवाई भएको छैन। जाहेरीकर्ताहरूले भनिरहेका छन् मैले जाहेरी नै दिएको छैन रवि विरुद्ध, मैले बचत फिर्ता गरी पाऊँ भनेर मात्रै मैले जाहेरी दिएको हो भनेर पनि यी यावत घटनाहरू पनि आइरहेका छन्। खासमा यो पछिल्लो समय यी घटनाक्रम हेर्दाखेरि राज्यले सरकारमाथि के चाहिँ गर्नु खोजेको हो, के लाग्छ तपाईँलाई?
यसो यो यस्ता यस्ता मुद्दाहरू जति लम्बिन्छ नि उतै अनेक किसिमका कुरा हुन थाल्छन्, किनबेच हुन थाल्छ। मुद्दा दायर गर्नेहरू पनि किनिन्छन्, मुद्दा नहाल्ने पनि किनिन्छन्, बेचिन्छन्, यो हुन्छ वा। ओके, त्यसले मुद्दा दायर गर्नेहरूले पछि हामीले हालेको छैन भन्नु अचम्म कुरा छैन, किन त्यहाँ धम्की, साम दाम दण्ड भेद यिनीहरूमा चाहिँ हुन्छ। हेर्नुहोस्, आफ्नो पावरको हिसाबले हुन्छ। अब पैसाको पावर छ भने त्यही युज हुन्छ, प्रशासनिक पावर छ भने त्यही हुन्छ, पोलिटिकल पावर छ भने त्यही युज हुन्छ अगेन्स्ट those people जसले मुद्दा हालेका थिए, त्यो हुन्छ। त्यो तपाईँ नजाउँ। रवि लामिछानेको म उसलाई के भन्छु भने यो चाहिँ नि अब के बिस्तारै बिस्तारै यो कस्तो अवस्थामा पुगेको छ भने क्या हो त यो भन्ने कुरामा पुगेको छ कि। सो म एउटा सुझाव दिन्छु, रवि लामिछानेले पैसा खाएको हो, यसमा कुनै शङ्कै छैन। ग्यालेक्सीमा पैसा उनले खाएको हो, त्यो पुरा प्रष्ट माने प्रमाणसहित आइसकेको छ। चार चारवटा पाँचवटा अदालतले भने, अब अदालतमा एउटा न्यायाधीश घुस्या होला, अर्को होला, सबै त हुन सक्दैन नि। एउटालाई सरकारले प्रभाव पार्ला, अर्कोलाई, तर सबै त हुँदैन। त्यसपछि नेक्स्ट माथि तौ न्यायाधीशले पनि, न्यायाधीशहरूले पनि पुरा दिएका छन्। सो अब त्यो खाएको पक्कै छ। हेर्नुहोस्, जीबी राई नभए यसै भागे भागे हुँदैन थियो। ओके, त्यो रवि लामिछाने क्लिन कट, अब जनतामा बिस्तारै उनीमाथि विश्वास गयो। आजको दिनमा रवि लामिछाने जुन पहिलेको हाई हाई थियो नि, अब त बाई बाई भन्ने अवस्था आएको छ। त्यसैले उनले के गर्नु पर्छ क्लियरली अब मैले खाएकै छैन भने त्यो झुट नबोल्नु, सोझै भनिदिनु मैले खाएको हो, तर त्यो व्यापार गरेर खाएको हुँ, मैले पोलिटिक्समा आएर खाएको चाहिँ होइन, तर मेरो गल्ती भएको हो। जीबी राईको यसमा म पनि लागेँ, उनले अरबौँ गर्दाखेरि मेरो पनि यसमा मैले सेयर पर्यो, त्यति मात्रै हो। मैले ग्यालेक्सीमा सेयर मैले लिएको हुँ, त्यसको अन्तर्गत मैले यो पैसा पाएको हुँ, म यो सबै फर्काउँछु। म पीडितहरूलाई जति मैले खाएको छु म त्यो फर्काउँछु तपाईँहरूलाई, त्यो निश्चिन्त हुनुहोस्, तर म माफी माग्छु भने यति मात्रै भनिदियो भनेदेखि रवि लामिछानेमाथि जनताको यो बाई बाईबाट फेरि हाई हाईमा आउँछ। र रवि लामिछानेलाई त्यो हाई हाई चाहिए पनि छ अहिले, न त उनको बाई बाईको अवस्था गयो भनेदेखि राजसभा पनि बाई बाईको अवस्थामा जान्छ।
तर अहिलेको जुन प्रधानमन्त्री हुनुहुन्छ, हिजोका दिनमा रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि उहाँको पार्टी पनि सरकारमा हुँदै गर्दाखेरि रवि लामिछानेले त भ्रष्टाचार गरेकै छैन, सहकारी ठग हुँदै होइन भनेर त कङ्ग्रेससँग भिड्या त अहिले प्रधानमन्त्री हुनुहुन्छ नि, तर उहाँले अहिले स्ट्यान्ड चाहिँ किन लिन सक्नु भएन?
तपाईँले बुझ्नु भएको छैन ओलीको चाल। यी नेता, यी तीन टाउके नेता छन् हाम्रो अहिलेका नेपालका, कसैलाई पनि त्यो राज्यको सञ्चालन गर्न पस्न दिन्न नि यो तीन टाउके।
देउवा, प्रचण्ड र ओली मिलिजुलिकन कम्प्लिट कन्ट्रोल गरेको छ आज, होइन त? भनेदेखि ओलीको चाल हेर्नुहोस् त, या यिनी तिनटै नेता, ओली मात्रै भन्दिनँ, तिनैवटा नेताको चाल हेर्नुहोस् त। मैले पहिले माथि रवि लामिछानेले बुझेनन्, उनले चाहिँ नि उनले भन्टाने म त्यहाँ गएर गृहमन्त्री भन्न पाएँ भनेदेखि मेरो जति फाइलहरू छ म चाहिँ नि जो गृह मन्त्रालयबाट चाहिँ म गायब गराउन सक्छु भन्ठाने आए। त बुझेनन् कि यी फटा नेताहरू, यी खप्पिस चलाक धूर्त नेताले उसलाई लामो आफूलाई झुन्डाउनलाई चाहिँ नि त्यो रोप दिएका थिए, डोरी दिएका थिए। रवि लामिछाने त्यो लिँदै गयो लिँदै गयो भनेपछि अनि उसलाई गृहमन्त्री पनि पाए। त्यतिले पुगेन, यिनीहरू त यतिसम्म धूर्तता गरे कि चाहिँ नि उनी उप प्रधानमन्त्री पनि दिए। विचार गर्नुहोस्, यति वर्ष चाहिँ नि यहाँ पोलिटिक्स गरेका नारायणमान बिजुक थिए, जिन्दगीभर गरेको, ऊ कहिले पदमा गएन। ओके, प्रधानमन्त्री कुरै छोड्नुहोस्, हाम्रो भन्नुहोस् कति नेता छन्। मोहनचन्द्र अधिकारी 17 वर्ष जेल नेल खाएर बस्या, सबभन्दा लामो नेल्सन मण्डेला नेपालको, उसको केही नाम निशानी छ? तर यहाँ अमेरिका बसेका मान्छे पुट्ट आउँछ, केही वर्षभित्र ग्यालेक्सीमा आउँछ, ग्यालेक्सीमा पुट्ट आउँछ, गृहमन्त्री र उप भनेदेखि त्यहाँ त डेफिनेटली चाहिँ नि यो त सुनियोजित थियो नि त। उनी आए र उनलाई के भयो, प्रोत्साहन दिँदै गए, गबा हो तिमी त एकदम महान छौ, तिमीले भ्रष्टाचार गरेकै छौ भन्दा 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 हाई हाई गर्दा उसले त आफूले मजा रवि लामिछानेले आफूले आफूले झुन्डाउने यिनीहरूले गराइदिए र आखिरमा हेरिहाल्नुभयो। आज जुन दशा रवि लामिछानेको छ त्यही त्यो पदमा नगएको भए, चुप लगाएर सांसद भएर बसेको भए, जुन हामीले सुरुमै सल्लाह दिएको थिएँ, रासपालाई मैले सुरुमै सल्लाह दिएको थिएँ, तपाईँहरू काम चाहिँ नि संसदमा बस्ने, जनताको आवाज संसदमा बोल्ने र तपाईँले बाचा गरेर लोकल चाहिँ नि त्यो बाचा पुरा गर्ने, पैसा तपाईँले आउँछ, 5-5 करोड आउँछ भनेर मैले भने कुनै हालतमा पदमा नजानु है, तपाईँ लोभ्याउँछन् नजानुहोस् भने मैले कतिचोटि के हामीले त भोट हाल्यौँ नि उनलाई त, मैले त भरतपुरमा पनि यहाँ पनि भोट हाल्नु लगाए पनि हालेँ पनि मैले, नजानुहोस् है भनेर मिडियाबाट कति भने आखिरमा के भनेर गयो भनेदेखि हामीले पदमा नगए केही पनि गर्न सकिनँ भने आखिर पदमा गएर के गर्न सक्दा देखिहाल्यो। त्यसैले लोभले यिनलाई बिगार्यो, त्यो गर्न नहुने जानै नहुने त्यो गरे। धूर्त नेता, चलाक नेताहरू, खप्पिस पोलिटिक्सका नेताहरूले चाहिँ नि यिनलाई कम्प्लिट फसाइदियो रवि लामिछाने। र अब रवि लामिछाने के भयो, उसले कसलाई अरूलाई दोष दिने, आफूलाई दोष दिए हुन्छ। पहिले त पोलिटिक्स आउनु अगाडि भ्रष्टाचार गरिसकेको रहेछ, त्यसपछि काम नकाज माथिल्लो पद नै खोज्यो उसले, त्यो पनि पायो, उसले दिएको झुन्डाउनलाई दिएका थिए, झुन्ड्यो, अब म के गर्नु त भनेदेखि सो तर ओभरअल यी सबै भन्दा भन्दै पनि रविको दोष त पुरा छ, तर त्यही पनि उसमाथि धेरै अन्याय अहिले भइरहेको छ, प्रतिशोध भएकै छ, त्यो चाहिँ नि अन्याय कुरा हो, अन्यायपूर्ण हो।
उहाँको भविष्य चाहिँ के हुन्छ, रासपाको भविष्य के देख्नुहुन्छ?
उसको रवि लामिछानेको पर्सनल भविष्य त अब राम्रो छैन। रासपाको अहिले पनि उनीहरूले चाहिँ सुझबुझ पुऱ्याएर रवि लामिछानेले चाहिँ नि ल हेर्नुहोस् अब यो छ पार्टी नै डुब्न आँट्यो, तपाईँ चाहिँ म क्लिन आउनुहोस्, तपाईँ क्लिन आउनुहोस्, अब भनिदिनुहोस् के पैसा खाएको थियो भने कति खायो भनिदिनुहोस्, माफी माग्नुहोस् र आउनुहोस् अगाडि भन्दै। त्यसो भने भनेदेखि पार्टी बस्ला, किन त्यहाँ राम्रो नेताहरू पनि छन्, प्रोफेसनल व्यक्तिहरू पनि त्यहाँ छन्। तर त्यो भनेन भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि अब बिस्तारै बिराएर जान्छ, माने बिराउनु त केही बिराउनु त्यो पार्टी बिराउँदैनन्, तर उसको त्यो इमेज चाहिँ नि खतम हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको। तर त्यो रवि लामिछाने डिपेन्ड गर्छ र यिनी अहिलेको त्यहाँको नेतृत्व गर्नमा अब यसमा रविकै पछि आएर हामी उनको लागि मर्छौँ, हामी मर्न तयार छौँ भनेर चाहिँ गर्न थाल्यो भनेदेखि त उनी पनि डुब्छन्, रवि पनि डुब्छ, कुरा सिद्धि हो। तर रवि लामिछानेलाई म फेरि भन्छु, अहिले पनि उसको केही न केही इज्जत बाँकी छ। बाई बाईबाट हाई हाईमा फेरि फर्किने हो भनेदेखि उनले चाहिँ प्रष्ट रूपमा मैले जुन पैसा खाएको हुँ त्यो म एज अ सेयर होल्डर मैले खाएको हुँ ग्यालेक्सीमा, त्यो मैले गर्नु हुन्छ भनेर भन्टाएको थिएँ। अहिले हेर्दाखेरि त्यो हुनु रहन्छ, मैले जे खाएको थिएँ म त्यो फर्काउँछु जनतालाई, पीडितलाई म फर्काउँछु, तर मलाई माफी गर्नु, यति मात्रै भनेर अहिले भने जनताको सहानुभूति उसले फेरि पूर्ण रूपमा पाउँछ। त्यसले अलिकति एक दुईजनाले भन्न यो फटा मान्छे भन्न, तर पूर्ण रूपमा उसले पाउँछ। त्यो गऱ्यो भने रासपा पनि बच्छ, रवि लामिछाने पनि अब कता कता भ्रष्टाचार गरेर नेताहरू प्रधानमन्त्री भइरहेका छन्, सबै मन्त्री भइरहेका छन्, कता कता अब नाम मोहन बस्नेत सुनिएको छ, ओलीको सुनिएको छ, प्रचण्डको सुनिएको छ, देउवाको सुनिएको छ, अब अहिले ट्यारा मौसममा सुनिएको छ, कसको नाम आइरहेको छ। अब मोहन बस्नेत एक्लै कसै होला र क्याबिनेटको प्रधानमन्त्री देउवा नै थियो त्यो बेलामा, एक्लै कसै होला र भनेदेखि यत्रा त भ्रष्टाचार गर्ने त पार भइरहेको छैन भनेदेखि रवि लामिछाने त्यो 10-15 करोडको कुरा त ठुलो कुरा होइन, तर उसले सत्य चाहिँ भन्नु पर्यो, सत्य चाहिँ बोलेर माफी चाहिँ माग्नुपर्छ।
ठिक टेरामक्सको विषय निकालिहाल्नुभयो, जुन अहिले मुख्य पात्र मोहन बस्नेतलाई नै बनाइएको छ, खासमा यो पछाडिको जालझेली तपाईँले कसरी हेर्नु
मोहन बस्नेत असम्भव। हेर्नुहोस्, तपाईँ नेपाल बुझ्नु भएको छ, तपाईँ मिडियाको मान्छे, म नेपाल धेरै पुरानो भएर मैले बुझेको छु। आजको नेपाल हेर्दाखेरि कसैले पत्याउनै सक्दैन कि यो यति ठुलो भ्रष्टाचारमा एक्लो मोहन बस्नेत फसेको छ या उनको मन्त्रीका मान्छे फसेन। मोहन बस्नेत मिडलको माछा हो, माथिल्लो माछा त क्याबिनेटमा जो क्याबिनेटको मुख्य पात्र छ उही नै हुनुपर्छ, कोही डाउटै छैन। प्रधानमन्त्री थाहा नहोला आफ्नो मन्त्रीले त्यत्रो भ्रष्टाचारमा लागेको छ, आज सरकारै लागेको छ भनेदेखि त्यो कुरा क्याबिनेटमा नहोला, अथवा उता दुइटै कङ्ग्रेसी हुन्, उनको चाहिँ बालुवाटारमा कुरा नहोला, आफै आफै कुरा नहोला भनेदेखि के तपाईँ साँच्ची कसरी विश्वास गर्न सक्छ कि मोहन बस्नेत एक्लैले सबै गरिरहेछ भनेर या उसको अन्डरका सचिवले गरिरहेछ भनेर? नो, कुरै छैन। डेफिनेटली त माथिल्लो तहमा पुगे यत्रो भ्रष्टाचार भएको, अरबौँको भ्रष्टाचार छ भनेदेखि यो त त्यो पार्टीको प्रधानमन्त्री त्यही पार्टीको छ त्यस बेलामा भनेदेखि त्यो चाहिँ नि त्यहाँसम्म पुगेको छैन भने म विश्वासै गर्न सक्दिनँ, असम्भव कुरा छ,
हो? त्यसो भए अहिलेको सरकारले हामीले केही गरिरहेका छौँ, भ्रष्टाचार गरेकाहरूलाई चाहिँ हामीले यसरी अनुसन्धानको दायरामा लिएर आएका छौँ भनेर मोहन बस्नेतलाई त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस्तो गरेको हो,
असम्भव। गर्न सक्लान्? आज गगन थापाले एउटा चाहिँ नि बिचौलियाहरू प्रधानमन्त्रीको चाहिँ बेडरुममा पुग्छन् भन्दाखेरि आज बोल्यो भोलिदेखि च्यापचुप हो। किन? देउवाले गराएको हो कि नि त। देउवा र ओली अहिले यसो साँठगाँठ किन देउवालाई प्रधानमन्त्री पद चाहिएको छ, ओलीले दिनेवाला छैन, त देउवाले त्यो विश्वास छैन। सो चाहिँ नि ओलीलाई चिराउनु हुँदैन है, चिराउनु हुँदैन भनेर पक्कै गगन थापाले त्यो बोलेको भोलिपल्ट चाहिँ नि खबरदार नबोल है, ओलीलाई चिराउनु मिल्दैन, उसले चिरायो भने त मैले बस पक्कै 100% चाहिँ गगन थापा च्यापचुप किन भयो त?
निर्देशन नै दियो
ओके भनेदेखि आज त्यहाँ त्यतिमा च्यापचुप गराउने मान्छेले आज ओलीले जब अब यो टेरामक्सको कुरा त देउवालाई छुने भइसक्यो, आखिर क्याबिनेट उसैको हो, देउवाको क्याबिनेट, मोहन बस्नेत त्यहाँको मन्त्री, उसलाई छुने भयो र हामी चाहिँ अनुसन्धान गरेर एकदम पुग्छ सक्लान्, त्यो देउवालाई छुन्छ नि त।
हो।
जसरी देउवाले उसलाई चिराउन चाहेन, गगन थापालाई च्यापचुप पक्कै गरेको छ, म 100% भन्न सक्छु त्यो। त्यसै गरेर ओलीले त्यो गर्ला, कहिले अनुसन्धान गर्ला, कहीँ देउवासँग पुग्ला, के कुरा? भुटानी प्रकरण कहाँ पुग्यो, कसलाई पुग्यो, कतै आरजूसँग पुग्यो, पुगेन नि, कस कहाँ पुग्यो
अहिले त उहाँ परराष्ट्र मन्त्री हुनुहुन्छ।
है, कहीँ पुग्ला? सुनकाण्डमा कोही को समातियो, एक दुई दिन उसलाई त्यो पऱ्यो, कोही पऱ्यो आउट, अनि ललिता निवास को पक्रियो, बाल मन्दिर कसले पक्रियो, कसलाई पक्रियो, पतञ्जलि अहिले भइरहेको छ, कसलाई, नथिङ, कोही समात्यो। त्यो यो सिस्टममा त्यो हुन्छ। कार्यकारीतिर आयौँ भनेदेखि त्यो हुँदैन, किन डेमोक्रेसी हामीलाई बलियो गऱ्यो भनेदेखि यी सबै भ्रष्टाचारीहरूलाई त समात्न सकिन्छ। आज लोकतन्त्र छैन।
त्यसो भए डाक्टर साहब एउटा कुरा, अहिले ट्रामक्स प्रकरणको जुन अहिले चलिरहेको छ यो केस, यो केसमा चाहिँ मुख्य पात्र देउवा नै हुन्?
देउवा मैले भन्दिनँ, प्रधानमन्त्री जो छ उसलाई थाहा नपा हुनै सक्दैन, उसलाई थाहा नपा हुन सक्दैन र थाहा पाएछ भनेदेखि किन रोकेन, स्वच्छ हो भनेदेखि किन रोकेन, होइन भनेदेखि खास कि हामी भन्टार्नु पऱ्यो। त्यो हामीले कुनै ऊ देउवाले गरे भन्नै सक्दिनँ म त, कहाँ प्रमाण छ र। तर प्रधानमन्त्री ऊ, मन्त्री ऊ, क्याबिनेट मन्त्री, यत्रो भ्रष्टाचार भएको छ, देउवालाई कसै थाहा छैन भन्नुमा, थाहा छ भने उसले रोक्नुपर्छ पर्दैन, किन रोकेन त? किनभनेदेखि त्यहाँ भागबन्डा कुरा आउनसक्छ, सामदाम दण्ड फेरि हुनसक्छ। भनेदेखि हामीले अनुमान गर्नै पर्छ कि चाहिँ नि प्रधानमन्त्रीलाई जानकार छ, प्रधानमन्त्री इन्भल्भ छ, हामीले भन्नै पर्छ। देउवाले खाएको भन्नु चाहिँ म सक्दिनँ। त यो पक्का छ कि चाहिँ नि कसले अनुमान गर्छ त्यो क्याबिनेटमा बसेपछि सरकारको डिसिसन छ यहाँ त, भनेदेखि कसरी प्रधानमन्त्रीलाई थाहा नहोला भन्नुहोस् त मलाई। त्यो पनि एउटै पार्टीको चाहिँ नि दुईवटा मन्त्री भएपछि त्यसले न देउवाले खा त भन्दिनँ म, त प्रधानमन्त्री जानकार थियो भने किन रोकिएन, थिएन भनेदेखि कसरी चाहिँ नि अगाडि बढ्यो, प्रधानमन्त्रीको नाकको मन्त्री कसरी अगाडि बढ्यो, त्यहाँ लेनदेन त अवश्य भएको छ, त्यो म भन्न सक्छु।
अख्तियारले मुद्दा दायर गरिसकेपछि मोहन बस्नेतले एउटा कार्यक्रममा के भन्नुभयो भने यो प्रकरणमा मुख्य पात्र त कोही अरू नै छन्, अख्तियारले मैले भ्रष्टाचार गरेको छ, अख्तियारसँग त प्रमाण नै छैन, कसरी मलाई कारवाही गर्छन् भनेर भन्नुभयो। खासमा साँच्चीकै अख्तियारसँग त्यो प्रमाण छैन होला?
अख्तियारले प्रमाण नभइकन त गर्दै गर्दैन। अख्तियार पनि कुनै बेकुफ, त्यहाँको मान्छे बेकुफ त होइनन्। उनले प्रमाण नपाएको यति ठुलो व्यक्तिलाई, क्याबिनेट मन्त्री, कङ्ग्रेसको यति ठुलो नेतालाई यति गर्न सक्लान्? हिम्मत होला, तर हिम्मत गरिकन उसले अगाडि बढ्यो। अब कुरा के आउँछ भनेदेखि यो सबैमा चाहिँ नि, यो सबैमा लेनदेन कुरा यहाँ ठुलो हुनसक्छ। एक्जाम्पल दिउँ, मोहन बस्नेत कङ्ग्रेसी, ओके, देउवा कङ्ग्रेस ढुकेर बसेको छ प्रधानमन्त्री पाउनुको लागि। ओके, न भनौँ कि ओलीको इसारामा, भनौँ कि प्रधानमन्त्री अहिलेको प्रधानमन्त्री इसारामा अख्तियारले मुद्दा दायर गर्यो, राखेको थियो, चुप लाएर बसेको थियो। अब गभर्मेन्ट सुन्नु सक्दैन नि।
हो।
ओलीको आँखा झिम्काइमा चाहिँ नि उसले चाहिँ नि त्यो मुद्दा ल्याएर अगाडि राखेको छ भने अब हेर्नुहोस्, अब कति महिनाभित्र त ह्यान्डओभर गर्नु छ। अब त्यहाँ चाहिँ नि देउवा बसे, ओली बसे, म सिनेरियो बताउँछु। ओलीले भन्नुहुन्छ, हेर्नु देउवाजी, तपाईँलाई ह्यान्डओभर त मैले गर्ने हो, त यो बस्नेतको मुद्दा परिराखेको छ, यसलाई अलिकति सुल्झाउन पाएदेखि ह्यान्डओभर गर्न सजिलो हुन्थ्यो, तपाईँलाई पनि सजिलो कि तपाईँ त प्रधानमन्त्री आउनुभयो भने त फेरि उसको मुद्दा तपाईँले हेर्नुभयो, तपाईँ कङ्ग्रेसी हो, अब तपाईँ कङ्ग्रेस हो त आफ्नै मान्छेलाई तपाईँ कसरी गर्नुहुन्छ, यसलाई अलिकति सुल्झाएर मात्रै अगाडि बढौँ कि भनेर चाहिँ नि माने सल्तन कुरा गर्दा गर्दा भित्रपट्टि त गर्लास्ती त चाहन्छ त प्रधानमन्त्री पद भनेर त्यतापट्टि कतै ब्ल्याकमेल त हुँदैन यहाँ। सो नेपालमा त अहिले यतिसम्म हाम्रो नैतिकता र आचरण हामी तल गिरिसकेका छौँ, हाम्रो नेताहरू यति भ्रष्टाचारमा डुबिसकेका छन्, यिनलाई त विश्वास गर्न सक्दैन। अब त यिनले यति बोले पनि किन बोले यो भन्ने कुरा आउँछ कि।
हो।
त्यसैले मोहन बस्नु अहिले तपाईँले भन्नु प्रमाण छैन, प्रमाण नभएको त अख्तियारले गर्नै सक्दैन। तर कुरा के आउँछ भने किन अहिले किन कङ्ग्रेस ओलीको र देउवाको गठबन्धनमा छ, मोहन बस्ने चाहिँ नि कङ्ग्रेसको नेता, अहिले पनि सांसद, अहिले किन गर्यो त, कत्रो हिम्मतले गर्यो, किन यत्रो हिम्मत कसरी गर्यो त अख्तियारले भन्दाखेरि कहीँ त्योभन्दा धेरै माथिको इसारामा चाहिँ नि गर है बाबु, अब गोटी चाल्यो।
वर्षौँ पछाडि यो मुद्दा किन दोहोरियो?
अब प्रधानमन्त्री ह्यान्डओभर गर्ने कुराको लागि अब गोटी सुरु भयो। मैले पहिले भनेको छु, ओलीले कुनै हालतमा ह्यान्डओभर गर्दैन, गर्दै गर्दैन, मलाई त थाहा छ, मलाई पक्का विश्वास छ। अब यहाँबाट गोटी चाल्यो, जस्तै रवि लामिछानेलाई धेरै यो आजको दिन हुनुको लागि धेरै पहिले उनलाई चाहिँ गृहमन्त्री र उप प्रधानमन्त्री बनाइदिएका थिए आजको दिनको लागि। त्यसै गरेर ओलीले चाहिँ ह्यान्डओभर गर्नु नदिनुको लागि अहिले गोटी सुरु त होइन यो, त्यतिसम्म चलाक छन् हाम्रो नेताहरू। त्यसैले खुब विचार गर्नुपर्छ हरेक कुरा। अहिलेको चाहिँ दिनमा अख्तियारले मुद्दा प्रमाण नभएको दया चाहिँ गर्दैन।
डाक्टर साहब, अहिले पछिल्लो समयमा झ्यापझ्याप बत्ती जाने प्रक्रिया पनि चलिरहेको छ, लोड सेडिङ पुनः आउँछ कि भन्ने आम सर्वसाधारणमा त्यो भ्रम पनि चलिरहेको छ।
के अरे के
अहिले यो कुलमानको विषय अहिले पछिल्लो समयमा बत्ती गइरहेको छ, झ्यापझ्याप बत्ती गइरहेको छ, तर निर्देशक भन्छन् लोड सेडिङ भइरहेकै छैन, यो सामान्य यो तार अल्झिएर यो हावाहुरीले गर्दाखेरि लोड सेडिङ भएको भनेर पनि अभिव्यक्ति दिइरहेका छन्।
अँ हो,
एकातिर मन्त्रीले भनिरहेका छन् लोड सेडिङ हुन्छ, अहिले पनि हुन्छ, विगतमा पनि थियो, भोलि पनि हुन्छ भनिरहेका छन्। यो जुन पछिल्लो समयमा लोड सेडिङको यो पुनः बिउतिएको यो विषय छ, यसले कहीँ कुलमानलाई पुनः निर्देशकमा त्यो गर्नु सक्ला नियुक्ति?
अचम्म लाग्छ मलाई कि चाहिँ नि कुलमान हुन्जेलसम्म हावाहुरी पनि कहिले नचल्ने, तार पनि कहिले नअल्झिने। अहिले कुलमान हट्ने बित्तिकै तार पनि अल्झिन थाल्यो, हावाहुरी पनि चल्न थाल्यो। त्यो त अचम्म मूल्य त। अब हामी प्रकृति, अब यो सगरमाथा सम्मान चलेको छ नि, त्यहाँ भन्नु पऱ्यो हामी नेपाली त, नेपाल त प्रकृति चेन्ज गर्न सक्छ, प्रकृति हाम्रो कन्ट्रोलमा छ, हाम्रो नेपालको कन्ट्रोलमा छ। किनभने कुलमान बसुन्जेलसम्म केही हुँदैन, हट्ने बित्तिकै सबै त हुन्छ भनेदेखि हाम्रो त नेपाल त प्रकृतिलाई कन्ट्रोल गर्न सक्ने मुलुक पो रहेछ, त्यो हाम्रो सामर्थ्यमा रहेछ, त्यो पो प्रक्लेम गर्नु पर्थ्यो नि त। यी बेकुफहरू किन चाहिँ कुरा गरे? कुरा के भनेदेखि कुलमान हुन्जेलसम्म लोड सेडिङ थिएन, एकैछिन पनि बत्ती जान्थ्यो। अहिले म लन्डनबाट फर्केँ, एभ्री डे जस्तो गरेर एक रात त 3 चोटि बत्ती गएको छ, गएको गएछ बत्ती, झ्याप्प झ्याप्प बत्ती गइरहेको छ। त्यति मात्र होइन, कुलमानले भनेको त्यो टाढ पल्टेको चाहिँ ढुकुटी भरेको छु भनेर उसले राम्रैसँग त्यो, उसले पनि त्यो नभरिकन त भन्दैन नि, देखाऊ भन्दा देखाउनु पर्थ्यो नि त।
हो,
अहिले सरकारको अन्डरमा थियो मान्छे, ऊ जाने बित्तिकै ढुकुटी रित्तिन्छ, गजब त चटक्कै म्याजिक।
10 अर्ब ऋण लिनुपर्ने अवस्था।
हामी त गजबसँग चाहिँ प्रकृति पनि नेपालको कन्ट्रोलमा। अब कुलमान जाने बित्तिकै चटक एकदम छुमन्तरकी बाचा भने चाहिँ नि पैसा पनि सब गायब हुँदो रहेछ भनेदेखि कत्रो भ्रष्टाचार यहाँ भएको छ भनेदेखि कुलमान जानु मतलब प्राधिकरणमा चाहिँ भ्रष्टाचार चुल्लोमा डुबेको छ। यो चाहिँ अन्यायपूर्ण, कुलमानमाथि अन्यायपूर्ण कुरा भएको थियो। त त्यो कुलमानको लागि प्रचण्डले आन्दोलन गर्नु पर्दैन थियो, गरे त किन गर्छन्? उनीहरू त भाग बनाएर पर्खेर बसिरहेका छन्। कुलमानलाई त गोटी चलाएका लिएका थिए उनले, खालि गोटी। यी नेताहरूले कसैमाथि नै आशीर्वाद दिएर हेरेका छन् भनेदेखि आफ्नो दुनुको लागि गरेका छन्, मुलुकको लागि र जनताको लागि त गरेकै छैन। त्यसले चाहिँ कुलमानमाथि एकदम अन्याय भयो, रवि लामिछानेमा अन्याय भएको छ, रविन्द्र मिश्रमाथि अन्याय भएको छ, त्यो ऊर्जा मन्त्री अन्याय, ऊर्जा राज्य मन्त्री भएको उसलाई अन्याय भएको छ, शिक्षा मन्त्री बिचरा उसले त्यत्रो उ गरेको थियो, उसमाथि अन्याय भएको छ। सो होल थिङ चाहिँ नि यहाँ चाहिँ नि अहिले मनपरी तन्त्र चलेको छ, न्यायको चाहिँ मुलुकै भएको छैन हाम्रो यहाँ। त्यसैले जे भएको छ प्राधिकरणमा चाहिँ डेफिनेटली फेरि अब गडबडी सुरु भयो। त्यहाँ अब त्यो पैसाहरू या खाए या खुवाए, सोझै कुरा छ, या खाए या खुवाए। एक रातमा पैसा चाहिँ डिस्प्ले हुन, श्वेतपत्र कसले पत्याउँछ? श्वेतपत्र त्यति वर्ष काम गर्ने कुलमान घिसिङले यति उसले देखाएको छ कि यति घाटा यति हुँदा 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 भारतलाई बेच्न सकेर पैसा पनि आयो, धेरैबाट उसले उठायो, त्यति मेहनत गरेर उसले ल्यायो, लोड सेडिङ पनि अन्त गर्यो, जनार्दन शर्माले हेल्प गरे हो, गर्यो। त्यति गर्ने व्यक्ति चाहिँ चट्ट हटाएर चाहिँ अर्को आउँछ, लोड सेडिङ पनि खतम भनेदेखि कस्तो चलाकीपूर्ण कुरा भएको छ यहाँ त, कसले पत्याउने?
केही दिनमै श्वेतपत्र जारी गरेर घाटामा छ भनेर।
आज कसले पत्याउला? एउटा जनजातिको छोरोले त्यति राम्रो काम गरेको थियो, त्यति मुलुकमा यो जनजाति उत्थान भएको थियो, त्यसलाई चाटले खताले चाहिँ नि आफ्नो चाहिँ नाता गोतालाई भरेपछि चाहिँ के हुन्छ भन्नुहोस् त मलाई। त्यसले अन्यायपूर्ण मुलुक अहिले अन्यायपूर्ण हिसाबले चलेको छ। अन्धकारको मुलुक चाहिँ गएमा झ्याप्प झ्याप बत्ती गएकोमा अन्धकार आयो नि त। सो हामी फेरि अन्धकारतिर गएका छौँ।
डाक्टर साहब, अन्तिममा एउटा प्रश्न, अहिले यो गभर्नर नियुक्तिको विषय 2 महिना हुँदाखेरि पनि सुल्झिसकेको छैन। यो प्रमुख दुई दलहरूको चाहिँ के मिलेन गभर्नर नियुक्ति गर्नमा?
के मिलेन भने बुद्धि मिलेन, बुद्धि मिलेन। लोकतन्त्रमा त अलि अस्ति ओलीले मेरिटोक्रेसी कुरा गरे, ओलीले बुझेका छ मेरिटोक्रेसी, त्यो त उनको पढाइ पनि त्यो छैन होला।
हो।
मेरिटोक्रेसी भन्ने के भन्ने कुरा, मेरिटोक्रेसी होइन, मेरिटोक्रेसी हो त्यसलाई, त्यसले बोल्छन् त्यो, उनको पढाइ पनि त्यो छैन। मेरिटोक्रेसीमा चाहिँ नि हामी विश्वास गर्छौँ, त्यति हो, यही हो मेरिटोक्रेसी। उन चान्सेलर भएको युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटीको भाइस चान्सेलर राजीनामा दिएर लुकेर भाग्नु परेको छ, त्यही हो मेरिटोक्रेसीको कुरा गरे। त्यसरी यो दुईवटा दलहरू मिलेर त भागबन्डामा आफ्नो आफ्नो आसेपासे, जस्तै कुलमानलाई हटाएर चाहिँ आफ्नो आसेपासेलाई हामीले ओलीजीले भर्नुभयो, त्यसै गरेर देउवा र ओली मिलेर अहिले चाहिँ अब कसलाई हाल्ने खोजेको छ। तर त्यो मान्छे न त विज्ञ हुन्छ, हेर्नुहोस्, भागबन्डामा को विज्ञ हुन्छ? हुँदैन नि। यिनले त बुद्धि पुग्यो भएदेखि गभर्नरको पोस्ट बाबा, राष्ट्र ब्याङ्क गभर्नर त पुरा पनि फाइनेन्सियल नीति निर्माण उसले गर्छ, फाइनेन्स मिनिस्ट्रीले एक काम गर्छ, तर त्यसलाई कन्ट्रोल गर्ने त राष्ट्र ब्याङ्कले हो।
हो।
0.1%को इन्ट्रेस्टमा घटबड गऱ्यो भनेदेखि अरबौँको चाहिँ यहाँ चेन्ज हुन्छ, यत्रो रेमिटेन्सको पैसा आउँछ हामी कहाँ, त्यसको एडको पैसा आउँछ, यो सबै कन्ट्रोल गर्ने राष्ट्र ब्याङ्कले हुन्छ। गर्दाखेरि राष्ट्र ब्याङ्क गभर्नमेन्टमा आज यो हेर्नुहोस् भागबन्डाको कुरा, त्यो पनि कहीँ हुन्छ? यो त महाको अन्यायपूर्ण कुरा भएको छ। मुलुकले त खोजेको छ जेन्युन अर्थविद, जसले चाहिँ नि हुनु चाहिँ वर्ल्ड ब्याङ्कमा काम गरेर होस्, एसियन ब्याङ्कमा काम गरेर, नेपालमा पनि पहिले कुनै ठुलै पोस्टमा काम गरेर त्यस्ता व्यक्ति चाहिँ जसले फाइनेन्स बुझ्छ। अब म सुन्छु कङ्ग्रेसको क्यान्डिडेटहरू त फाइनेन्सै बुझेको छैन अरे, त्यस्तालाई पनि नियुक्त गर्न तयार भएको छ। भनेदेखि भागबन्डामा सबै मुलुक डुबाए यिनीहरूले, बुद्धिहीन नेताहरू, लोभी पापी नेताहरू, पुरा पुरा अन्यायपूर्ण हिसाबले मुलुक हाँक्ने नेताहरूले आज हामीले यो गरेका छन्। राष्ट्र ब्याङ्कको गभर्नरमा चाहिँ यति चलखेल भएको छ, मैले मात्रै बोलेको होइन, शेखरले बोलिसक्यो, तर शेखरले त्यसलाई बिस्तारै एकदम ज्यादै चाहिँ नरम भावले भनेर चाहिँ नि देउवालाई नरिस उठाउने हिसाबले उसले बोलेको छ, त्यो चाहिँ गल्ती गर्यो। शेखरले डाइरेक्ट भन्न सक्नु पर्थ्यो कि तपाईँहरूले गल्ती गर्नमा नभनेर चाहिँ नि अध्यक्षजीले यसो भन्नुभएको छ, मैले विश्वास त गर्छु तर पनि यो शङ्का छ भने त्यसले के नरम भावले देउवालाई नचिराउने हिसाबले शेखरले बोल्यो अस्ति मञ्चबाट गभर्नरको इस्युमा, त्यो गल्ती गर्यो, उसले बोल्न सक्नु पर्थ्यो। अब त कसरी त अब बोल्न पर्यो, कसरी त नेता गर्ने पनि बोल्न सक्नु पर्यो, चाहिँ राइटलाई राइट, रङलाई रङ, मुलुक डुब्दैछ यहाँ। त्यसले गभर्नरको नियुक्ति कम्प्लिटली भागबन्डा भएको छ, यसले नेपाल डुबाउनेतिर गइरहेको छ। विज्ञहरू यिनी छानेकै छैनन्, आफ्नो आसेपासे आफ्नो चाहिँ कसले रिजाएको छ उसले छानेका छन्। यो चल्दैन, कुनै हालमा चल्दैन। टिआरसी हेर्नुहोस् के अवस्था हुन्छ, डिसपियर पर्सन हेर्नुहोस् के अवस्था हुन्छ, कसले मान्यो त्यसलाई? उनीहरूले नै मानेको छैन नि, जो पीडित छन् उनले मानेको छैन। आज त्यहाँ पनि आफ्नो आसेपासे भरेका छन्। हेर्नुहोस् मलाई, पुरा यो भागबन्डाले गर्दा सबै मुलुक चौपट भइसक्यो। त्यसले कार्यकारी चाहिँ नगइकन यो भागबन्डाको अन्त्य नै हुन सक्दैन। त्यो अन्त्य नभइकन चाहिँ हामी मुलुक उठ्न सक्दैन। त्यो अन्त्यको लागि संसदीय व्यवस्था हटाउनुपर्छ, लोकतन्त्र बलियो बनाउनुपर्छ, कार्यकारी चाहिन्छ।
हस्, मैले सोध्न छुटाएको र हजुरले यो विषय चाहिँ उठान गर्नुपर्छ भन्ने त्यस्तो केही विषयवस्तु छ अन्त्यमा?
नै तपाईँले भनेको सबै ठिक छ। जनतालाई तपाईँको मिडियाबाट, नयाँ मिडिया छ, तपाईँहरू भनिदिनुहोस् कि चाहिँ नि अब बेला आयो जनताले सडकमा उत्रेर गोली खाने पर्ने होइन, तर जनताले आवाज उठाउनु पर्यो।
हो।
आम नागरिकले पनि, बसमा बसेका व्यक्तिहरूले, बस ड्राइभरहरूले भनौँ, ट्याक्सीमा बसेका व्यक्तिहरू, माने हलो जोत्ने व्यक्तिले, भरिया बोक्नेहरूले पनि बोल्न पर्यो कि चाहिँ किन मुलुक उठ्न सकेन। यो तपाईँको नेताहरू आउँछन् गाउँमा, रोक्नुहोस् बाहिर, किन मुलुक उठेन, हाम्रो किन गरिबी गरिबीमै छ, तिमी हामी कहाँ चुनाव लड्न आएको थियो, हामी त्यो जुताएर पठायौँ, किन हाम्रो उत्थान भएन, सोध्ने, हरेकलाई सोध्ने किन के भयो भन्दाखेरि अब उनलाई सोच्न बाध्य बनाउनु पऱ्यो कि केले चाहिँ मुलुकको चाहिँ अगाडि बढ्न रोकेको छ भनेर बाध्य बनाउनु चाहिँ यो संसदीय व्यवस्था हो। उनीहरू अब त्यता उनीहरू यिनलाई फोर्स गरेर लग्नु हामी सडकमा उत्रियो हुनेवाला छैन, किन यो कुनै नेताले मान्नेवाला छैन। तर नेताहरूमा होइन, पुरा पोलिटिकल सिस्टमलाई चाहिँ नि एक एकलाई चाहिँ गाउँमा आउँछन्, समात्नुहोस्, यो सिस्टमले किन यस्तो किन दिन सकेन, अर्को सिस्टममा किन नजाने भनेर त्यो क्याम्पेन अब जनताले चलाउनु पर्यो, स्टुडेन्टले चलाउनु पर्यो, विद्यार्थीले चलाउनु पर्यो, कारखानामा कल कारखानामा चलाउनु पर्यो। अब घर घरबाट उता बस्तीबाट उठ भन्ने गाना थियो नि एउटा, उठ्ने हामीले ढुङ्गामुढा गर्ने होइन, कलम छ भने कलम चलाउँ, बोली छ भने बोली चलाउँ, तर के को लागि बोली, कसैमाथि हान्ने होइन, तिर हान्ने होइन, अपमान गर्ने होइन, त सोध्ने किन मुलुक उठेन, यो सिस्टमले किन हामीले दिन सकेन, अब किन चेन्ज नगर्ने, why not भने चाहिँ नि त्यो सोध्नु चाहिँ पर्यो। जनताले यति मात्रै आवाज हरेक जनता उठाइदियो भनेदेखि अनि यो नेताहरू यो टन्न यो नालीमा बसेर खाएका फसाएका नेताहरूले सोच्न बाध्य हुन्छ। त्यो हामीले गर्नु सो इलेक्सनमा सोझै गइयो भने त उनीहरू फेरि जितेर आउँछन्, हामी जहाँको त्यहीँ हुन्छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.